नमस्ते, फेरि पनि हजुरहरूलाई हाम्रो च्यानलमा स्वागत गर्छु। आज पनि हामीहरू यहाँ भङ्गाल भ्याली पब्लिक स्कुल नजिकै रहेको एकदमै राम्रो प्रोपर्टिजको भिडियो लिएर आएका छौँ। एकदम राम्रो आकर्षक छ घर। हजुरहरू खरिद गर्न चाहनुहुनेले यहाँनिर हजुरहरूले डाइरेक्ट सम्पर्क गर्न सक्नुहुन्छ। यहाँनिर कुनै पनि एजेन्ट छैन, हजुरहरू डाइरेक्ट घरधनीसँग भेट्न सक्नुहुन्छ। जे होस्, हजुरहरू डाइरेक्ट घरधनी मार्फत घर खरिद गर्नको लागि घर खोज्दै हुनुहुन्छ र एजेन्टहरूदेखि एकदमै परेसान हुनुहुन्छ भने यो घर चाहिँ हजुरहरूको लागि हुनसक्छ। जे होस्, एकदमै राम्रो आकर्षक छ भङ्गाल भन्ने ठाउँमा। लोकेसन पनि एकदमै राम्रो, हाइटमा मजाले मिलेको, बाढी पहिरो त्यस्तो कुनै पनि कुराको त्यस्तो टेन्सन नहुने एकदमै राम्रो आकर्षक छ घर। जे होस्, हेर्नु होला अन्त्यसम्म। र हजुरहरूको पनि घर जग्गाको बिज्ञापन राख्नु मन छ भने हाम्रो नम्बर 9823030717 यो नम्बरमा हजुरहरू सम्पर्क गर्नुभएमा हामीहरू पनि आएर सिधै हजुरहरूको घर जग्गाको पनि बिज्ञापन राखिदिनेछौँ। र जे होस्, हजुरहरूले अब यहाँनिर नम्बर मूल्य सबै म भिडियोको अन्तिममा दिनेछु, भिडियो अन्त्यसम्म हेर्नुहोला। र यो घरको एक्ज्याक्ट लोकेसन पनि चाहिन्छ भने हजुरहरूलाई म गुगल म्यापबाट कमेन्ट सेक्सनमा यो जिपिआरएस लोकेसन पनि राखिदिएको छु, हेर्नुहोला। त्यहाँनिर तपाईँहरू डाइरेक्ट यहाँ घर हेरेर खरिद गर्न सक्नुहुन्छ। जे होस्, कस्तो लाग्छ लाइक कमेन्ट सेयर गर्नुहोला। अनि विभिन्न कुराहरू सुधार्नुपर्ने यस्तो जिज्ञासाहरू केही छ भने पनि कमेन्ट गर्नुहोला। हजुरहरूको प्रश्नको उत्तर दिनको लागि कोसिस गर्नेछु। धेरै कुरा नगरिकन हामी भिडियो सुरु गर्छौँ है त।
अब चाहिँ म यहाँहरूलाई घरको विषयमा जानकारी दिँदैछु। घर एकदमै राम्रो आकर्षक छ, उत्तर मोडा फर्केको घर। बाटो हेर्नुहुन्छ भने यो 13 फिटे बाटो हो। 13 फिटे बाटो, ढल निकासहरू सबै भइसकेको छ। घरसम्मै बाटो यो पिच भइसकेको छ है, ढलान भइसकेको छ बाटो चाहिँ। अब गेट हेर्नु सक्नुहुन्छ, एकदम राम्रो मेटल फिनिसिङ गरेर हालिएको छ। अब हामी भित्र प्रवेश गर्दैछौँ। यहाँ पार्किङमा हेर्न सक्नुहुन्छ, एकदमै राम्रो यसरी टाइल बिछाएको छ है। अनि यहाँनिर बाहिर यो टोयलेट, एक्स्ट्रा टोयलेट राखिएको छ। गाडी मजाले, एउटा गाडी मजाले दुईवटा जति गाडी पार्किङ भएर पनि बाइक पार्किङ हुने स्पेस छ। एकदमै राम्रो आकर्षक छ घर। जे होस् नयाँ आकर्षक घर। यतापट्टि गार्डनहरू छ है। जे होस् हल्का यो भर्खर फिनिसिङ हुँदै गरेको कारणले चाहिँ यहाँनिर यस्तो हल्का यो सामानहरू यसरी राखिएको देखिराख्नु भएको छ तपाईँहरू। जे होस् एकदम राम्रो आकर्षक छ। अब यहाँनिर ढोका हेर्न सक्नुहुन्छ, जाली खापा ढोका राखिएको छ। जे होस् मजाले हावा पास हुनुको लागि। यतापट्टि हामी भित्र प्रवेश गऱ्यौँ है। यहाँनिर अब सब हेर्न सक्नुहुन्छ, पार्केटिङ गरेको छ, एकदम राम्रो छ। यो घर चाहिँ अब नर्मल फ्ल्याट सिस्टमको घर हो। जे होस् भाडामा पनि दिन मिल्ने तरिकाले बनाउनु भएको छ। एकदम लोकेसनको हिसाबले पनि एकदमै राम्रो लोकेसन, घर भाडा रुम हजुर रेन्टमा पनि दिन सक्नुहुन्छ। यहाँनिर रेन्टमा मजाले जाने ठाउँ हो। रुमको साइजहरू हेर्न सक्नुहुन्छ, एकदमै राम्रो आकर्षक छ साइजहरू पनि। तपाईँहरू बाहिरबाट उज्यालो एकदम घाम दिनभरि लाग्ने यस्तो ठाउँ हो। यो बेडरुममा पनि यस मजाले पार्केटिङ, एकदमै राम्रो पार्केटिङ गरिएको छ। बेडरुमको साइज पनि एकदमै राम्रो छ, साइजहरू पनि हेर्न सक्नुहुन्छ तपाईँहरू। यो घर चाहिँ जग्गा अब 4 आना 1 पैसा 1 दाम जग्गामा बनेको हो, एकदमै राम्रो छ जग्गा पनि। यो रुमको साइज हेर्न सक्नुहुन्छ, सबै रुम पार्केटिङ गरिएको छ। अब एकदमै राम्रो उज्यालो कोठाहरू पनि एकदमै राम्रो आकर्षक छ। अब हामीहरू यतापट्टि किचनतिर जाँदैछौँ है। यहाँ किचन रुम हो। किचन रुममा यस्तो छ यहाँनिर है, जस एकदमै राम्रो आकर्षक छ है। यहाँनिर चाहिँ अब धाराहरू प्लस अनि तल यो ऱ्याकहरू पनि बनाउनु भएको रहेछ, एकदम राम्रो आकर्षक छ। कलरहरू पनि एकदम राम्रो। र किचनमा यहाँ भुइँमा यसरी टाइल एकदमै राम्रो आकर्षक टाइल बिछाउनु भएको छ। र किचनदेखि यतापट्टि हेर्छौँ भने यहाँनिर टोयलेट बाथरुम छ, एकदमै राम्रो आकर्षक छ। अब टोयलेट बाथरुममा टाइलहरू पनि एकदमै राम्रो फिनिसिङ गरेको छ, उज्यालो कम्बोर्ड फिट गरेको छ, सोवरहरू फिट गरेको छ, यता हातमुख धुने ठाउँहरू। अनि यतापट्टि यहाँनिर मिरर पनि एकदम राम्रो खालको मिरर राख्नुभएको छ, एकदमै आकर्षक छ। हजुरहरू खरिद गर्न चाहनुहुनेले अन्त्यसम्म हेर्नुहोला। म घर धनीज्यूको नम्बर पनि भिडियोको अन्तिममा दिनेछु र लोकेसन मैले कमेन्ट सेक्सनमा राखिदिएको छु, कमेन्ट सेक्सनमा जानुहोला, त्यहाँनिर फर्स्टमै छ, त्यहाँ दबाउनु भएमा हजुरहरूले लोकेसन पनि हेर्न सक्नुहुन्छ। र यता भर्याङ मुनि हामी हेर्छौँ भने यहाँनिर रिजर्भ ट्याङ्की छ है। यहाँ बोरिङको पानी हो, प्रशस्त पानी छ, पानीको कुनै पनि त्यस्तो अभाव छैन। त्यो पनि पछिको लागि भनेर बोरिङ खनिएको छ यहाँनिर। अब ढोका यहाँनिर भर्याङदेखि माथि तल फ्लाइट सिस्टम दिनुभयो भने यहाँ माथि हजुरहरू आफै बस्नको लागि यसरी भर्याङमा अब यहाँनिर ढोका पनि राखेको छ, स्टिल फिनिसिङ गरिएको छ है।
एकदमै राम्रो छ। यहाँ बारहरू लगाएको छ। जे होस् अब हेर्न सक्नुहुन्छ। अब हामी यहाँ फर्स्ट फ्लोरमा आइसक्यौँ। ग्राउन्ड फ्लोरको रुमहरू हजुरहरूले देखिसक्नुभयो। अब यहाँ फर्स्ट फ्लोरमा आयो भने यहाँनिर यो लिभिङ रुम फर्स्ट फ्लोरको है, यो बैठक कोठा, लाइटहरू एकदम आकर्षक, कलरहरू पनि एकदम राम्रो छ। जे होस् अब हेर्न सक्नुहुन्छ तपाईँले, स्पष्ट देख्दै हुनुहुन्छ। जे होस् एकदमै राम्रो आकर्षक छ, बस्नको लागि एकदमै आनन्द रमाइलो ठाउँ, लोकेसन पनि एकदमै राम्रो है। भङ्गाल स्पेसल चोकबाट यहाँनिर आउनलाई हजुरलाई 3 मिनट जति लाग्छ, 3 मिनट जतिको दूरी छ। अनि भ्याली पब्लिक स्कुलबाट चाहिँ 2 मिनटसम्मको दूरी हो यो चाहिँ है। यहाँनिर अब यो बेडरुम चाहिँ एट्याच बाथरुम भएको बेडरुम हो। माथि यो फर्स्ट फ्लोरको लिभिङ रुमदेखि यता अगाडिपट्टिको बेडरुम, यो चाहिँ एट्याच बाथरुम छ। एकदमै राम्रो टाइलहरू फिनिसिङ गरिएको छ है, हजुर स्पष्ट देख्नुहुन्छ। यहाँनिर एक्जस्ट फ्यान पनि राखिएको छ हावा पासको लागि। कम्बर्ड एकदमै राम्रो फिट छ है। यतापट्टि अब यो पानी धारा, मिरर पनि एकदमै राम्रो, हातमुख धुने ठाउँ एकदमै आकर्षक छ। हजुरहरू स्पष्ट देख्दै हुनुहुन्छ भिडियोमा पनि। र यतापट्टि आयो भने यता चाहिँ किचन बनाउनु भएको छ है। अब किचनमा हेर्न सक्नुहुन्छ वरिपरि टाइल फिनिसिङ गरिएको छ। अनि यहाँनिर चिम्नी पनि राख्नु भएको रहेछ, चिम्नी। अब यहाँनिर टाइलहरू भुइँमा एकदमै राम्रो। अनि किचनमा ऱ्याकहरू पनि एकदमै राम्रो खालको सामान राख्नको लागि ऱ्याक पनि बनाएको छ। अब एकदम राम्रो आकर्षक छ, कलरिङहरू एकदमै राम्रो। फेरि यतापट्टि जाने हो भने चाहिँ यता फेरि यहाँनिर एउटा बेडरुम छ है। बेडरुम एकदम आकर्षक छ, उज्यालो छ है, त्यस्तो छेकिने ठाउँ छैन, घाम एकदम वरिपरि लाग्ने ठिक्कको मिडियम साइजको बेडरुम एकदमै राम्रो छ, हेर्न सक्नुहुन्छ हजुरहरू। जे होस् जग्गा 4 आना 1 पैसा एक दाम भएकोले रुमका साइजहरू पनि एकदमै राम्रो छ, हजुरहरूले स्पष्ट देख्दै हुनुहुन्छ। यतापट्टि आउँदा हामी अब फर्स्ट फ्लोरको यो बाथरुममा आयौँ है। कम्बोर्डहरू फिट गरेको छ, सोवरहरू फिट गरेको छ, जे होस् ऐना पनि फिट गरिएको छ, प्लस यहाँनिर धाराहरू सबै छ, एकदमै जे होस् राम्रो छ। हजुरहरू हेर्दै हुनुहुन्छ, आकर्षक घर छ। भिडियो अन्त्यसम्म हेर्नुभयो भने हजुरहरूले भिडियोमा यो घरको मूल्य पनि म अन्तिममा राखिदिनेछु। यहाँनिर अब बाहिर फर्स्ट फ्लोरको यहाँनिर अब यतापट्टि बरन्डा निकालिएको छ है त, एकदमै राम्रो टाइल फिनिसिङ गरिएर कलर पनि एकदमै राम्रो फिनिसिङ गरिएको छ है, एकदम राम्रो आकर्षक छ घर। वरिपरि अब घरहरू सबै बस्ती एकदमै राम्रो बस्ती छ है। जो छिमेकी छरछिमेकीहरू एकदम मिलनसार सहयोगी भावना त्यस्तो भएको हुनुहुन्छ। गाडी पार्किङ यहाँ स्पष्ट देखिरहन्छ, गार्डनहरू एकदमै राम्रो, माथिबाट भ्यूहरू अझ राम्रो देख्न सकिन्छ। हामी छतमा पनि जानेछौँ है। यो अब हामी सेकेन्ड फ्लोरमा जाँदैछौँ, त्यहाँ माथिबाट देखिने दृश्यहरू पनि हजुरहरूलाई देखाउनेछौँ। माथि पनि उहाँहरूले रुमहरू बनाउनु भएको छ। यो घर चाहिँ अब 2.5 2.5 तला निर्माण सम्पन्न लिइसक्नु भएको छ है। यस्तो यहाँनिर अन्तिम फिनिसिङमा छौँ हामी अहिले। 2.5 तला चाहिँ निर्माण सम्पन्न भइसक्यो। हामी छतमा आयौँ है त। हामी यहाँ सेकेन्ड फ्लोरमा आइसक्यौँ। वरिपरि हेर्न सक्नुहुन्छ एकदमै राम्रो दृश्यहरू देख्न सक्छौँ हामीहरू। अब छतमा पनि पुरै टाइलहरू लगाएर एकदम राम्रो फिनिसिङ गर्नुभएको छ। यहाँनिर छतमा पनि एउटा रुम प्लस अनि किचन रुम निकाल्नु भएको रहेछ। एकदमै राम्रो साइज छ, हेर्न सक्नुहुन्छ किचन रुम, कलरिङहरू पनि एकदमै राम्रो। जसभित्रबाट पनि म देखाउँछु है त हजुरहरूलाई। यो बत्ती चाहिँ अब यस्तो भिडियोमा यस्तो देखिएको मात्र हो, यो बिग्रिएको कारण यस्तो होइन, यो भिडियोमा नै यस्तो देखिएको हो। यो चाहिँ यो बुझिदिनुहुन्छ भन्ने आशा गरेको छु हजुरहरूले। एकदम राम्रो छ, आकर्षक छ कोठाहरू, हजुरहरूले स्पष्ट देख्दै हुनुहुन्छ। अब हामीहरू यतापट्टि फेरि अर्को यता किचन रुम पनि छ है। किचन रुममा गएर किचन रुम पनि देखाउँछु हजुरलाई। हेर्नु सक्नुहुन्छ टाइल एकदमै राम्रो फिनिसिङ छ है, किचनमा टाइल एकदमै राम्रो फिनिसिङ छ। र यतापट्टि हेर्न सक्नुहुन्छ यसरी यहाँनिर किचनहरू डेकोरेसन गर्नुभएको छ र हल्का अझै डेकोरेसन कम्प्लिट भएको छैन। जे होस् अब घरधनीज्यूले चाहिँ अब सबै यो घरमा अब फिनिसिङ हल्का फुल्का बाँकी रहेको फिनिसिङ सबै गरेर दिनुहुने कुरा गर्नुभएको छ है। खरिद गर्न चाहनुहुने आएर सम्पर्क गर्न सक्नुहुन्छ। मैले जे होस् अब कमेन्ट सेक्सनमा लोकेसन राखिदिएको छु र भिडियोको अन्तिममा मूल्य प्लस घरधनीज्यूको नम्बर पनि भनिदिनेछु, हजुरहरू हेर्नुहोला है। अनि यतापट्टि आयो भने यहाँ पनि अब टपमा है, यो सेकेन्ड फ्लोरको माथि टपमा हेर्नुहुन्छ भने कम्बोर्डहरू फिट गरेको छ, टाइलहरू एकदम राम्रो फिनिसिङ, सोहोरहरू हालेको छ, आकर्षक छ घर चाहिँ। जे होस्। अनि एउटा सल्लाह, एजेन्टज्यूहरू चाहिँ कृपया कष्ट नगरिदिनु होला र हजुरहरू चाहिँ एजेन्ट मार्फत नभई डाइरेक्ट घरधनीज्यूबाट घर खरिद गर्ने त्यस्तो सोच्दै हुनुहुन्छ भने यो घर हजुरको निम्ति हुनसक्छ। हेर्नु होला, एकदमै राम्रो छ, आकर्षक छ। अब यहाँनिर पानीको एकदम प्रशस्त छ पानी, त्यस्तो कुनै पनि सर्टेज छैन है। अब यहाँ छतमा आयो भने यहाँनिर अब धारा जडान छ, हेर्न सक्नुहुन्छ। पानी पनि एकदमै सफा छ पानी है। हजुरहरूलाई म पानी पनि चेक गरेर देखाउँछु, हेर्न सक्नुहुन्छ पानी एकदमै सफा छ। पानी चाहिँ त्यस्तो पहेँलो पानी आउने त्यस्तो छैन। वरिपरि बस्तीको एकदमै राम्रो बस्ती छ है। यहाँ सोलर पनि छ है तातो पानीको लागि। जे होस् अब तातो चिसो पानी सबै जडान भइसकेको छ। माथि अब दुईवटा ट्याङ्की छ, प्लस यहाँनिर अब टपमा पनि यहाँनिर माथि छतमा पनि उहाँहरूले यहाँनिर सानो एउटा रुम जस्तो निकाल्नु भएको रहेछ। सायद यो पूजा कोठा होला, बनाउनलाई होला सायद। जे होस् अब हजुरहरूलाई देखाउँछु यहाँभित्र पनि यस्तो छ, यो सानो पूजा कोठा प्लस स्टोर पनि गर्न सकिन्छ है। यो चाहिँ अब खरिद गर्न चाहनुहुनेको इच्छा हो यो चाहिँ। र यतापट्टि पानी फिल्टर गर्ने यो पनि छ है। एकदमै राम्रो छ। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो है, मन पऱ्यो भने अवश्य लाइक कमेन्ट सेयर गर्नुहोला र खरिद गर्न चाहनुहुने सिधै घरधनीज्यूलाई सम्पर्क गर्न सक्नुहुन्छ। अब नम्बर भनेको अब मैले यहाँ स्क्रिनमा राखिदिएको छु, यही हो। र यता वरिपरि अहिले चलेको जग्गाको भाउ भनेको 35-36 लाख रुपियाँमा चलिरहेको छ। घरधनीज्यूले मूल्य चाहिँ 2.40 भन्नुभएको छ, यसमा केही मिलाइदिन्छु भन्नुभएको छ। खरिद गर्न चाहनुहुने सम्पर्क गर्नुहोला। यस्तै भिडियो ल्याउने बाचाको साथ अहिलेलाई बिदा हुन्छु। धन्यवाद।